यहाँ कति उठ्यो, कति एक्सपेन्डिचर, कति ब्यालेन्स, त्यो चाहिँ म बताइदिन्छु है। त्यो टाइममा फन्ड रिसिप्ट चाहिँ 9,70,045 रुपियाँ भएको थियो। त्यसमा एक्सपेन्डिचर चाहिँ 9,37,274 रुपिस चाहिँ एक्सपेन्डिचर भएको र त्यसमा त्यो दुईवटा मिलाएर घटाउँदा चाहिँ तपाईँको 32,701 रुपियाँ चाहिँ, 32,771 रुपियाँ चाहिँ क्यास इन ह्यान्ड थियो है त्यो बेलामा। फेरि अस्ति यो मङ्पुको जुन चाहिँ यो प्रिन्टिङहरू फेरि त्यही पैसाबाट गर्ने भनेर उहाँले भन्दा चाहिँ यो मङ्पुको प्रिन्टिङमा तपाईँको 25,850 रुपियाँ चाहिँ मङ्पुको त्यो प्रिन्टिङहरू के के छाप्नु लाग्दाखेरि चाहिँ त्यसलाई त्यहाँ माइनस गर्दा उहाँले त्यहीँबाट दिनु भन्नुभएको थियो र त्यहीँबाट दिँदा चाहिँ अब क्यास इन ह्यान्ड चाहिँ 6,921 रुपियाँ क्यास इन ह्यान्ड हातमा रहेको थियो। र त्यो 6,921 रुपियाँ चाहिँ मैले अब यहाँ क्यासियर कता के भनेर चाहिँ मैले सबै उहाँलाई पैसा सबै दिएर यहाँ मैले रिसिभ पनि गराएको छु। मेरो यो सत्रको रिपोर्ट हो यो चाहिँ तपाईँको।
यो चाहिँ अब जुन चाहिँ 6,921 जुन चाहिँ उहाँले मलाई दिनुभएको थियो, त्यो एकाउन्ट चाहिँ यहीँ छ है, यहाँ छ। अब यसलाई चाहिँ अब हामीले चाहिँ सेन्ट्रल ठाउँमा हाल्नुपर्छ।
अनि मैले चाहिँ उहाँलाई रिसिभ पनि गराएको छु त्यो पैसा उहाँलाई दिएर।
क्लोज।
भनेर चाहिँ अब पैसा उहाँहरूले दिएपछि म पनि सेन्ट्रल कमिटी या स्टेट कमिटीलाई हालिदिन्छु पैसा जो पनि। अच्छा।
कुरामा चाहिँ अब एउटा पोलिटिकली कुरा चाहिँ कहीँ न कहीँ गएर हामीले समाउनु पर्ने चाहिँ हुन्छ। अब सुविधा र असुविधाको कुरोहरू हामीमा अलिकति लजालुपना छ गुरुङमा है। अब सबैलाई चाहिँ काम गर्दाखेरि चाहिँ राजनीति हुन्छ र त्यो झन्डै समाउनु पर्छ भन्ने मानसिक स्थिति चाहिँ अहिले पनि हाम्रोमा एउटा छ र यो कुरोलाई हामीले पर पन्थाउनु पर्ने स्थिति एउटा छ र विगतमा हामीले धेरै झेल्नु परेको स्थितिहरू र अब दुईवटा पार्टी थियो, कसले जित्छ भन्ने हिसाबको क्या त, पछि गएर हामीलाई ट्राइबल त चाहिएकै छ र राजनीतिक पार्टी त समाउनै पर्छ भन्ने। अब एउटामा दुईवटा, एउटा समात्यो भने अर्कोले जित्छ, अर्को समात्यो भने अर्को जित्छ भन्ने चाहिँ यतापट्टि सघायो भने चाहिँ अर्कोपट्टिले हामीलाई पछि सघाउँदैन भन्ने स्थिति चाहिँ हाम्रोमा रहिरहेको थियो। यो एउटा अहिलेसम्म पनि हाम्रोमा त्यो एउटा कन्फ्युजन चाहिँ छ र यो कुरोमा हामी एउटा बहस गरौँ। कुनै पनि राजनीतिक पार्टीलाई हामीले समात्दाखेरि यहाँनिर हामी डल्लै गुरुङहरूको एउटा पोलिटिकली माने सिनेरियो, पोलिटिकल कलरै चेन्ज हुन्छ भन्ने मानसिक स्थिति अहिले पनि यथावत छ। यो कुरोलाई हामीले क्लियर गर्नुपर्छ हाम्रो, किनभने यो गहिरिएर जाँदैछ कुराहरू। अहिले हामीलाई कतिवटा कुरोमा हिजो वाट्सएपमा एउटा अलिकति विवाद सुरु भइहालेको छ। कहाँनिर एकजना हाम्रो सेन्ट्रल कमिटी प्रेसिडेन्टले झन्डी बनाएर त्यो ब्यानर बनाउनु भएको ठिकै छ, एकजना सदस्य हाम्रो भाइस प्रेसिडेन्टले देख्नुभयो त्यसमा कलर मिलेको छैन र लोगो हाल्नुपर्छ भन्ने। त्यो मतलब चाहिँ अब अलिकति राज्य समितिबाट चाहिँ खनिँदै रहेछ भन्ने हिसाबले अर्कोले एउटा मौका लिइहाल्यो क्या। मौका लिँदाखेरि यो पनि के बोर्डले स्पोन्सर गरेको भने अन्त यो कुरो त अलिकति लम्बेर माथि जाँदैछ, अब यसलाई त हामीले रोक्नुपर्छ होइन। र बोर्डलाई चाहिँ अहिलेसम्म हामीले कस्तो हाम्रो मान्छेले कस्तो हेर्दैछ भने रङ, पोलिटिकल रङ लगाएर हेर्दैछ। वास्तवमा गुरुङकै बोर्ड हो र गुरुङकै कामहरू गर्दैछ, सायद त्यसको पछाडि अरू केही होला, त्योपट्टि हामी नजाउँ, जानु हुँदैन थियो। तर यहाँ कहीँ न कहीँ हामीलाई यो स्थितिमा हामीले अहिले पनि स्ट्याग्नेन्ट छ क्या, यो कुरामा एउटा रिजिड भएर बसेको छ, एउटा पर्सेप्सन पनि त्यहाँ एउटा बनियो क्या। त्यसले गर्दाखेरि यो कुरोलाई चाहिँ सङ्गठनले समयमै यसलाई निप्टारो गर्नुभयो भने राम्रो हुन्छ, क्लियर गर्नु।
सबैलाई छ्याजलो। म अखिल भारतीय गुरूङ तमु बौद्ध सङ्गठनका केन्द्रीय सभापति आनन्द तमु हुँ र विशेष गरेर हाम्रा त्रिमासिक यो केन्द्रीय स्तरको सभा हुन गइरहेको छ आज र त्यस सभामा चाहिँ विभिन्न विषयलाई लिएर हामीले छलफल गऱ्यौँ। यस छलफलमा चाहिँ विशेष हाम्रो गुरुङ जाति लगायत 11 जात गोष्ठीलाई चाहिँ जनजातिमा अन्तर्भुक्त गर्नुपर्छ भनिकन चाहिँ यस विषयमा चर्चा गरियो। साथसाथै एउटा हाम्रो अखिल भारतीय गुरूङ तमु बौद्ध सङ्गठनलाई अन्तर्राष्ट्रिय तमु सम्मेलन जुन काठमाडौँमा 11 तारिक र 12 अक्टोबरमा हुन गइरहेको छ र निमन्त्रणा पत्र हामीले प्राप्त गरेका छौँ। त्यस पत्र अनुसार चाहिँ सहभागी बन्नको निम्ति उहाँले हामीलाई एउटा के अरे निमन्त्रणा दिएको कारणले गर्दाखेरि यस विषयमा हामीले चर्चा गऱ्यौँ। साथसाथै हाम्रो गुरुङको एउटा के अरे विषयहरूमा भन्नुपर्दा चाहिँ हाम्रो यस अधिवेशन विषय लिएर चर्चाहरू गरियो र हाम्रो छैटौँ अधिवेशन चाहिँ हुने गइरहेको छ र यो हाम्रो महाधिवेशन जुन चाहिँ अखिल भारतीय गुरूङ तमु बौद्ध सङ्गठनको छैटौँ अधिवेशन चाहिँ आगामी 2020 को जनवरी महिनाको तेस्रो हप्तामा जयगाउँमा गर्ने हामीले निर्णय गऱ्यौँ र यस विषयले अहिले चर्चाको विषय पनि भइरहेको छ र अहिले अरू पनि विषय रहेको हुनाले गर्दा चाहिँ यसमा छलफल कार्यक्रम चाहिँ हामीले सम्पूर्ण भारतभरि छरिएको गुरुङहरू जो उत्तरदेखिको लिएर दक्षिण, उत्तर पूर्वदेखिका लिएर सबैलाई लिएर छाता सङ्गठन रूपमा हामीले कार्य गर्न लागिरहेको छौँ। र यस सङ्गठनले चाहिँ जातीय एकता, गुरुङको भाषालाई भयो, संस्कार संस्कृति विभिन्न विषयमा हामीले एकरूपता गरिकन चाहिँ एकताबद्ध भएर चाहिँ गुरुङ जातिलाई अगाडि बढाउने हामीले यस सङ्गठन मार्फत हामीले निर्णय प्रतिबद्धता हामीले जाहेर गरेको छौँ।